Welcome to BTI Tips YouTube channel। साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई यो भिडियोमा। आज म तपाईहरुलाई तपाईको बिना पर्मिसन अरू कसैले तपाईको ओरिजिनल कन्टेन्ट वा भिडियोलाई तपाईको च्यानलबाट डाउनलोड गरेर सिधै आफ्नो च्यानलमा अपलोड गरिरहेको छ भने अब तपाई युट्युब मार्फत उसलाई स्ट्राइक दिन सक्नुहुन्छ र आफ्नो भिडियोलाई रिमुभ गराउन सक्नुहुन्छ। यो प्रक्रियाहरू के के रहेको छ, आज भिडियोमा तपाईहरुलाई स्टेप बाई स्टेप सिकाउनेछु। सो तपाई नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर भिडियो लाइक गर्न नभुल्नुहोला। Let's start the video। यहाँनिर म आफ्नो ल्यापटप स्क्रिनमा आइहालेँ र यहाँनिर तपाई वाइटी स्टुडियो ओपन गर्नुहोस् र वाइटी स्टुडियोमा आउनुभयो भने कपिराइटको यहाँनिर अप्सन भेटाउनुहुनेछ। कपिराइट अप्सनमा क्लिक गर्नुभयो भने कुन भिडियो तपाईको डाउनलोड गरेर अरूले अपलोड गरेको छ यहाँ सिधै देखाइदिनेछ। मेरो यो भिडियोलाई डाउनलोड गरेर सिधै अरूले आफ्नो युट्युबमा अपलोड गरेको छ। र त्यसपछि यहाँनिर म्याच पर्सेन्टमा आउनुभयो भने 100% अफ their video, यो चाहिँ मेरो भिडियो यो कन्टेन्टमा यहाँ देख्नुभयो भने तपाईको भिडियो जुन अरूले युज गरिरहेको छ, डाउनलोड गरेर अपलोड गरेको छ, त्यो चाहिँ तपाईको कन्टेन्टको नेम यहाँ देखिनेछ। लास्टमा यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ फेसबुकको पासवर्ड कसरी चेन्ज गर्ने। अब यहाँनिर चारवटा अप्सन देख्न सक्नुहुन्छ। यो चारवटा अप्सन मध्येबाट यदि तपाईँ जान्न चाहनुहुन्छ कि कुन च्यानलले तपाईँको भिडियो अपलोड गरेको छ, त्यो च्यानल हेर्न चाहनुहुन्छ भने यसको लागि तपाईँ सिधै यहाँनिर क्लिक गर्नुहोस्। यो अप्सनमा भ्यू च्यानल अन युट्युब, यसमा क्लिक गर्नुभयो भने जुन च्यानलले तपाईँको भिडियोलाई अपलोड गरेको छ आफ्नो च्यानलमा, तपाईँको अगाडि यसरी ओपन हुनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ च्यानलको नेम पनि मेरो च्यानलको नेम जस्तै राखेको, यो भिडियो अपलोड गरेको छ, सर्ट भिडियो। अब म तपाईँहरूलाई यो भिडियोलाई कसरी रिमुभ गर्ने र वार्निङ पठाउने, त्यो च्यानललाई जसले अपलोड गरेको छ भिडियोलाई कसरी रिमुभ गराउने युट्युब मार्फत, यसको लागि म अब तपाईँहरूलाई स्टेप बाई स्टेप हेराउँदैछु। यहाँनिर रिक्वेस्ट भिडियो रिमुभल यो अप्सनमा क्लिक गर्नुहोस्। म जुम गरेर तपाईँहरूलाई हेराउन चाहेँ। हेर्नुहोस् यहाँनिर यो अप्सन रिक्वेस्ट भिडियो रिमुभलको, यसमा एकचोटि क्लिक थिच्नुभयो भने तपाईँको अगाडि यस्तो इन्टरफेस ओपन हुनेछ। यहाँ लेखिएको छ "One video requested for removal" र यहाँनिर केही फिलअप गर्नुपर्ने हुन्छ कोलमहरू। एकदमै सजिलो तरिका छ फिलअप गर्ने, म तपाईँहरूलाई हेराउने छु अहिले। माथि हेर्न सक्नुहुन्छ रिक्वेस्ट भिडियो रिमुभल। अब यहाँनिर आउनुभयो भने उसको च्यानलमा अपलोड रहेको डाटा देखाउँछ यहाँनिर। त्यसै गरी माई कन्टेन्टमा यहाँ हेर्न सक्नुहुन्छ मेरो ओरिजिनल कन्टेन्टको नेम रहेको छ, फेसबुकको पासवर्ड कसरी चेन्ज गर्ने। अब यसलाई स्ट्राइक पठाउनु छ र भिडियो रिमुभ गराउनु छ उसको च्यानलबाट। यसको लागि तपाईँ यहाँनिर एफेक्टेड पार्टीमा माइसेल्फमा क्लिक गर्नुहोस्। त्यसै गरी कपिराइट अनर नेममा तपाईँ आफ्नो नाम राख्नुहोस् वा च्यानलको नाम दिनुहोस्। जस्तै म यहाँनिर आफ्नो नेम टाइप गरिहालेँ र त्यसपछि फोन नम्बरमा आफ्नो मोबाइल नम्बर दिनुहोला। यसरी आफ्नो नम्बर राख्नुहोस् र त्यसपछि प्राइमरी तपाईँको इमेल अलरेडी आइरहेको हुन्छ, जुन इमेलबाट तपाईँको च्यानल रहेको हुन्छ त्यो इमेल अलरेडी रहेको हुन्छ। सेकेन्ड्री इमेल अरू एउटा इमेल छ भने, एक्स्ट्रा इमेल छ भने त्यो राख्न सक्नुहुन्छ, नभए नराख्दा पनि भयो। Relationship to copyright content required, यहाँनिर रिलेसनसिप टु कपिराइट कन्टेन्टमा तपाईँको कन्टेन्ट भएकोले कन्टेन्टको अनर तपाईँ हुनुहुन्छ, त्यसैले यहाँनिर तपाईँ अनर टाइप गर्नुहोस्। यसरी अनर टाइप गरेर कन्ट्री रिक्वायर्डमा यहाँनिर कन्ट्री आफ्नो सिलेक्सन गरेर राख्नुहोस्। तपाईँ यहाँबाट कन्ट्री सिलेक्सन गरिहाल्नुहोस् सबभन्दा फर्स्टमा। यसरी आफ्नो कन्ट्री सिलेक्सन राखिसकेपछि अब स्ट्रिट एड्रेसमा तपाईँ आफ्नो एड्रेस टाइप गर्नुहोस्। यहाँनिर एड्रेस टाइप गरिसकेपछि सिटी टाइप गर्नुहोस् तपाईँ आफ्नो र त्यसपछि प्रोभिन्स तपाईँको प्रदेश के रहेको छ त्यो प्रदेश टाइप गर्नुहोस्, प्रदेशको नेम। यसरी प्रदेशको नेम राखिसकेपछि अब जिप कोड यहाँनिर टाइप गर्नुहोला। जिप कोड तपाईँलाई थाहा छैन भने तपाईँ गुगलमा सर्च गर्नुहोस्, तपाईँ कहाँ हुनुहुन्छ, कुन लोकेसनमा, त्यहाँको जिप कोड तपाईँ त्यहाँबाट हेरेर यहाँनिर लेख्नुहोला। यसरी जिप कोड टाइप गरिसकेपछि अब यहाँनिर तेस्रो नम्बरमा रिमुभल अप्सनमा दुईवटा अप्सन दिएको छ। के तपाईँ 7 दिन नोटिस दिएर पर्खिनुहुन्छ वा तुरुन्त रिमुभ गराउन चाहनुहुन्छ अर्काको च्यानलबाट तपाईँ आफ्नो भिडियोलाई। यदि तपाईँ उसलाई ओन्ली नोटिस दिएर रिमुभ गर भनेर छोड्नुभयो भने 7 दिनसम्म उसको नोटिस सो हुनेछ र त्यसपछि रिमुभ हुनेछ। यदि तपाईँ अहिले नै रिमुभ गराउन चाहनुभयो भने यहाँनिर यो अप्सनमा टिक गर्नुहोस्, स्ट्यान्डर्ड रिक्वेस्ट रिमुभल नाउमा। यसमा क्लिक गर्नुभयो भने, टिक गर्नुभयो भने वार्निङ जानेछ र स्ट्राइक पनि जानेछ उसको च्यानलमा। त्यसपछि भिडियो युट्युबले आफै रिमुभ गरिदिनेछ।
यसरी टिक गरिसकेपछि अब यहाँनिर चौथो नम्बरमा लिगल एग्रिमेन्ट्समा यो तिनवटैमा यसरी टिक गरिदिनुहोस्। सिग्नेचरमा तपाईँ आफ्नो नेम टाइप गरिहाल्नुहोस्। यसरी नेम टाइप गरिसकेपछि अब यहाँनिर सबमिटको अप्सन भेटाउन सक्नुहुनेछ। सबमिट गरिदिनु भयो भने अब यो रिभ्यू गरेर यसरी यहाँ देखाइरहेको थियो कपिराइट अरूले युज गरेको छ। अब सबमिट गर्ने बित्तिकै यहाँबाट नोटिफिकेसन हटेको छ। साथीहरू, I hope यो भिडियोबाट तपाईँहरू बुझिसक्नुभयो आफ्नो ओरिजिनल कन्टेन्ट अरू कसैले बिना पर्मिसनको युज गरेको छ भने कसरी रिमुभ गर्ने, हटाउने। साथसाथै यो भिडियो तपाईँलाई मन परे भिडियोलाई लाइक र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै किसिमका इन्ट्रेस्टिङ र इन्फर्मेटिभ भिडियोजहरू लिएर म फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। तपाईँको दिन शुभ रहोस्।